यो बाथरोगले मुटुमा, किडनीमा, फोक्सोमा पनि असर गरेको देखिन्छ। कतिपय बिरामीहरूमा चाहिँ आँखाहरूमा पनि असर गरेको चाहिँ पाइन्छ। हामीले जस्तो डायबिटिजको लागि इन्सुलिनको सुई लाउँछौँ, त्यसरी नै बाथरोगको लागि पनि सुईको उपचारबाट चाहिँ नि उपचार गर्न मिल्छ। युरिक एसिड नर्मल नै लेभलमा हुँदा हुँदै पनि कतिपय मानिसलाई चाहिँ नि युरिक एसिडसँग सम्बन्धित बाथरोग चाहिँ हुनसक्छ। युरिक एसिड पनि एक किसिमको बाथरोग मात्रै हो, तर सबै बाथरोग भनेको चाहिँ युरिक एसिडको बाथरोग चाहिँ हुँदैन। अरू रोगको तुलनामा चाहिँ नि यो रोग अलिक प्राणघातक नै हुन्छ। नमस्ते, म डाक्टर दिपा शाह, बाथरोग विशेषज्ञ। हाल म गोसाइकुण्ड स्वास्थ्य सेवा केन्द्रमा कार्यरत छु। आज म तपाईँहरूलाई बाथरोग बारेमा केही जानकारी दिलाउन चाहन्छु। बाथरोग भनेको एउटा यस्तो रोग हो जसमा चाहिँ नि रोग प्रतिरोधात्मक भन्छौँ, जुन हामीले भनौँ न इम्युन सिस्टम, जुन अहिले एकदम चर्चामा चलिरहेको छ इम्युन सिस्टम भनेर, त्यो इम्युन सिस्टममा गडबडी भएको कारणले गर्दाखेरि चाहिँ नि उत्पन्न हुने रोग हो। आम मानिसहरूले के भन्न थाल्छ भन्दाखेरि इम्युन सिस्टम भनौँ या रोगसँग लड्न सक्ने शक्तिमा कमजोरी भयो भने चाहिँ नि बाथरोग लाग्छ भन्ने मान्यता छ। यो चाहिँ बिल्कुलै होइन। यसमा चाहिँ इम्युन सिस्टममा गडबडीको कारणले गर्दा उत्पन्न हुने चाहिँ नि जुन लक्षणहरू हुन्छ त्यसलाई समेटेर जुन रोग हुन्छ त्यसलाई चाहिँ नि बाथरोग भन्छौँ हामीले। बाथरोग महिला वा पुरुष है कुनै पनि वर्गमा लाग्न सक्छ। बच्चा, युवा, बुढाबुढी कुनै पनि उमेरमा चाहिँ नि बाथरोग लाग्न सक्छ। भर्खर जन्मेको बच्चादेखि लिएर चाहिँ नि 70 वर्षको वृद्ध वृद्धाहरूमा पनि यो बाथरोगको उति नै सम्भावना देखिएको छ। बाथरोग चाहिँ भनौँ न दुनियाँमा, संसारमा चाहिँ नि कुनै कुनै ठाउँमा चाहिँ कुनै कुनै किसिमको बाथरोगहरू धेरै देखिन्छ, कुनै कुनै ठाउँमा चाहिँ नि अर्को किसिमको बाथरोगहरू धेरै देखिन सकिन्छ। त्यो चाहिँ फरक हुनसक्छ, तर संसारमै जताततै पनि देखिन सक्छ। कुनै पनि उमेरको मानिसलाई बाथरोग देखिन सक्छ र महिला वा पुरुष कुनै पनि व्यक्तिलाई चाहिँ नि बाथरोग देखिन सक्छ। यो बाथरोगले गर्दाखेरि टाउकोदेखि खुट्टासम्मको कुनै पनि अङ्गमा असर गरेको हुनसक्छ। अब हामीले भनौँ न बाथरोगको किसिमहरूबाट चाहिँ नि यो कुन किसिमको हो, कसरी उपचार गर्ने हो, त्यो अनुसार चाहिँ नि क्लासिफाई गर्छौँ। नेपालमा कमनली देखिने बाथरोगहरू भनेको चाहिँ नि 5-7 वटा बाथरोग चाहिँ नि एकदम कमनली देखिने बाथरोग हो। सुरुमा भन्नुपर्दाखेरि चाहिँ नि सबैभन्दा कमन बाथरोग देखिने भनेको चाहिँ नि रुमेटोइड आर्थराइटिस, जुन चाहिँ भनौँ न अब जसरी साधारणमा भन्दाखेरि बाथरोगहरूमा चाहिँ नि राजा रुमेटोइड आर्थराइटिस वा हड्डी खाने खालको बाथरोग वा कतिपय मानिसहरूले चाहिँ नि यो बाथरोगलाई गठिया बाथरोग भनेर चिन्नुहुन्छ। यो बाथरोगमा चाहिँ नि महिलाहरूमा धेरै देखिन्छ। यो रुमेटोइड आर्थराइटिस वा गठिया बाथरोगमा धेरै जसो चाहिँ नि औँलाको सानो जोड्नेहरूमा असर गर्ने, दुख्ने, सुन्निने त्यस्तो समस्याहरू चाहिँ देखिन्छ। बिहान उठ्दाखेरि कक्रक्क पर्ने त्यस्तो समस्याहरू देखिन सक्छ। तर हातको जोड्नेहरूमा मात्रै सीमित नभइकन यसले चाहिँ नि कुइनोहरूमा, कुममा, घुँडामा, कुर्कुच्चाहरूमा यस्तो जोड्नेहरूमा पनि समस्या भएको देखिन सकिन्छ। यो बाथरोगले धेरै जस्तो महिलाहरूमा बढी असर गर्ने र असर गरेपछि चाहिँ बिरामीहरू बेलामा उपचार नहुँदाखेरि हात खुट्टाहरू नै कुजाइदिने वा डिफर्मिटी जुन भन्छौँ हामीले, हात खुट्टाहरूको सेप नै डिफ्रेन्ट पारिदिने त्यस्तोसम्म चाहिँ नि गर्न सक्छ। जोड्ने लगायत यो बाथरोगले मुटुमा, किडनीमा, फोक्सोमा पनि असर गरेको देखिन्छ। कतिपय बिरामीहरूमा चाहिँ नि आँखाहरूमा पनि असर गरेको चाहिँ पाइन्छ हामीले यो रुमेटोइड आर्थराइटिसले। यो बाथरोगसँग धेरै जस्तो आम मानिसहरूमा कन्फ्युजन के हुन्छ भन्दाखेरि, जस्तो नेपालमा भनौँ न बाथरोग भन्ने बित्तिकै सबैजनाले युरिक एसिड भनेर बुझ्नुहुन्छ। जनमानसमा के छ भन्दाखेरि बाथरोग लाग्यो भन्ने बित्तिकै युरिक एसिडकै बाथरोग भन्ने चाहिँ नि बुझ्नुहुन्छ। त यो पनि एउटा कुरा मैले क्लियर गर्न चाहन्छु। बाथरोगहरूमा विभिन्न किसिमको बाथरोग है, झन् झन् 200 भन्दा बढ्ता किसिमको बाथरोग हुन्छ। त्यसमध्येको युरिक एसिड एक किसिमको बाथरोग मात्रै हो। जस्तो रुमेटोइड आर्थराइटिस भन्ने अहिले जस्तो मैले जस्तो हड्डी खाने खालको बाथरोग एक किसिमको बाथरोग हो, त्यसरी नै युरिक एसिड पनि एक किसिमको बाथरोग मात्रै हो। तर सबै बाथरोग भनेको चाहिँ युरिक एसिडको बाथरोग चाहिँ हुँदैन। योभन्दा छुट्टै अर्को किसिमको बाथरोग धेरै जसो देखिने भनेको चाहिँ अस्टियोआर्थराइटिस। अस्टियोआर्थराइटिसमा धेरै जसो अलिकति उमेर नागेको भनौँ न, 50-60 वर्षको उमेर भइसकेपछिको मानिसहरूमा धेरै जसो देखिन्छ। महिलाहरूमा अलि चाँडै देखिन्छ, पुरुषहरूमा चाहिँ नि अलिकति समयपछि देखिने हो।
जस्तो महिलाहरूमा पनि धेरै जस्तो भनौँ न अब अरू सँगै कुनै कोमर्बिड डिजिज भन्छ, सँगै अरू रोगहरू छ, जस्तो प्रेसरको रोग छ, सुगरको रोग छ, थाइरोइडको रोग छ, वा भनौँ न महिनावारीहरू रोकिसकेको छ, त्यस्तो महिलाहरूमा चाहिँ नि अलि चाँडै देखिन्छ अस्टियोआर्थराइटिस भने पुरुषहरूमा चाहिँ नि 60-70 नागिसकेपछि चाहिँ नि अलिकति देखिने हो। आम मानिसले बुझ्नु पर्दाखेरि चाहिँ नि यो हड्डी खिइने खालको बाथरोग र हड्डी खिइने खालको बाथरोग भन्दैमा जुन हामीहरूको जुन यो सोचाइ छ, अब यो त उमेर भएपछि हड्डी खिइहाल्छ क्यारे, अब यो सँगै बाँच्ने हो भन्ने जुन छ, त्यसलाई अब अहिले औषधिहरूद्वारा भनौँ न एकदमै पहिलाको जस्तै 30 वर्षको जस्तै हड्डी बनाउन नसके पनि धेरै इम्प्रुभ गर्न सकिन्छ। यो रोगलाई अस्टियोआर्थराइटिसलाई नै डिले गर्न सक्छ भनौँ न। कसैलाई चाहिँ नि 50-55मा लाग्छ भने सर्टेन लाइफस्टाइल, सर्टेन मेडिकेसन्सहरू चलाएर चाहिँ नि ढिलो गराउन सक्छौँ हामीले। र अर्को कुरा चाहिँ नि औषधि उपचारमा बस्नुभयो भने यसले गर्ने जुन ड्यामेज हुन्छ त्यो ड्यामेज धेरै हदसम्म चाहिँ नि कन्ट्रोल गर्न सक्छौँ। यसपछि अर्को किसिमको बाथरोग जुन हामीले कमनली देख्ने भनेको युरिक एसिडको बाथरोग है, जुन चाहिँ नि भनौँ न जुन पनि मानिसहरूमा चाहिँ बाथरोग भन्ने बित्तिकै युरिक एसिड जुन बुझ्नुहुन्छ त्यो किसिमको बाथरोग। अब युरिक एसिडको बाथरोगमा जेनरल मान्छेमा चाहिँ नि बुझाइ के छ भन्दाखेरि रगतमा युरिक एसिड हेर्ने, युरिक एसिड धेरै छ भने जोड्ने दुख्यो भने युरिक एसिडको बाथरोग भयो भन्ने चाहिँ नि बुझाइ छ। तर यथार्थमा कुरा के हो भन्दाखेरि युरिक एसिड नर्मल नै लेभलमा हुँदा हुँदै पनि कतिपय मानिसलाई चाहिँ नि युरिक एसिडसँग सम्बन्धित बाथरोग चाहिँ हुनसक्छ। युरिक एसिडको बाथरोग भनेको टोटली क्लिनिकल डायग्नोसिस भन्छौँ हामीले, बिरामीलाई लक्षण अनुसार हेरेर युरिक एसिडको बाथरोग छ कि छैन भन्ने हो। कुनै कुनै बिरामीमा चाहिँ नि युरिक एसिडको लेभल नर्मल हुँदाखेरि नै यो बाथरोग देखिन्छ भने कुनै कुनैलाई चाहिँ नि नर्मलको अप्पर रेन्ज भनौँ न 6-7 मिलिग्राम जुन छ त्योभन्दा डबलै हाई भयो भने पनि यसको बाथरोग नभएको पनि हुनसक्छ। सो जरुरी छैन युरिक एसिडको लेभल बढ्यो भन्दैमा सबैलाई बाथरोग लाग्छ वा युरिक एसिड नर्मलै छ भने पनि यो युरिक एसिडको बाथरोग लाग्दैन भन्ने चाहिँ छैन। युजली युरिक एसिडको बाथरोग भनेको चाहिँ मैले धेरै जस्तो बिरामीलाई भन्ने गर्छु, रुटिन लाइफस्टाइल वा आफूले चाहिँ डिसिप्लिन लाइफस्टाइलमा बस्नु भएन भने चाहिँ नि यो रोगले अलिक धेरै सताउँछ। जस्तो भनौँ न खानपिनमा नमिल्ने, धेरै प्युरिनसँग सम्बन्धित खानेकुराहरू, रातो मासु, बियर, पालुङ्गोको साग, सेतो काउली, भटमास, फिजी ड्रिङ्क्सहरू जस्तो हुन्छ नि, कोक फ्यान्टाहरू, विभिन्न ड्रिङ्क्सहरू, यस्तोको सेवन धेरै गर्ने, पानीको मात्राहरू कम खाने, अलिकति बोसोयुक्त चिजहरू अलि बेसी खाने, वेट बढी भएको बिरामीहरूमा जो यसले गर्दा चाहिँ अलिक धेरै च्याप्छ। युजली हामीले यो चाहिँ नि पुरुष वर्गहरूमा धेरै देख्छौँ युरिक एसिडको बाथरोग। बिरामीले चाहिँ नि एकदम टिपिकल प्रेजेन्टेसन गरेर आउनुहुन्छ, राति सुत्दाखेरि पार्टी गएर राति सुत्दाखेरि सबै ठिकै थियो डाक्टर साहब, आधी रातमा चाहिँ नि तन्नाले छुँदाखेरि पनि मेरो खुट्टाको बुढी औँला दुख्यो, सुन्यो होइन। कमनली देखिने भनेको लक्षण चाहिँ नि यो हो युरिक एसिडको बाथरोग। युजली चाहिँ नि सिङ्गल जोइन्ट भन्छ, एउटा जोड्नेबाट सुरु हुन्छ। त त्यही हो, एउटा जोड्नेलाई उपचार राम्रो गरी भएन, यो सबै जुन मैले अघि भने लाइफस्टाइल वा खानाहरू मिलेन अनि घरिघरि अट्याक हुँदै गइसकेपछि एउटा एउटा दुईवटा जोड्ने, दुईवटाबाट पाँचवटा जोड्ने, जोड्नेहरू बढ्दै जान्छ। युरिक एसिडको बाथरोग चाहिँ नि मैले भन्नुपर्दाखेरि धेरै हदसम्म यसको उपचार बिरामीको आफ्नै हातमा हुन्छ। उहाँले आफ्नो लाइफस्टाइल रुटिन बनाउने, आफ्नो नियमित खानपिनहरूमा ध्यान दिने, यो सबै भयो भने चाहिँ नि युरिक एसिडको बाथरोगसँग बस्न चाहिँ सकिन्छ। एउटा छुडाउनै नमिल्ने बाथरोग भनेको चाहिँ नि लुपस, जुन चाहिँ भनौँ पपुलेसनमा छन त छ, तर धेरैजना मानिस चाहिँ डायग्नोसिस भएको हुँदैन, किनभने यसको डायग्नोसिस पनि अलिक जटिल छ, यो रोग पनि अलिकति जटिल छ। साधारण खालि जोड्ने दुख्ने भनेर मात्रै बिरामी आउने होइन, यसमा चाहिँ अङ्गहरूमा असर पनि अलि धेरै नै गर्ने हुन्छ। हुन त अरू बाथरोगहरूले पनि अङ्गहरूमा असर चाहिँ गरेको हुन्छ, तर लुपसले चाहिँ नि इन्टरनल अर्ग्यान्स भन्छौँ हामी, जस्तो फोक्सोमा, मुटुमा, किडनीमा स्पेसली होइन, ब्रेनमा, सबै अङ्गहरूमा चाहिँ नि यसले असर गर्ने हुन्छ। अरू रोगको तुलनामा चाहिँ नि यो रोग अलिक प्राणघातक नै हुन्छ। त्यही भएर हामीले लुपसको पेसेन्टहरू भनेपछि चाहिँ नि अलिकति भिन्नै तरिकाले नै हेर्ने गरेको हुन्छ, रेगुलर फलोअपमा बसेको हुन्छ, टाइम टाइममा जाँच गर्ने, औषधिहरू मिलाउने सबै चाहिँ नि गर्नुपर्ने हुन्छ लुपस बाथरोगमा चाहिँ नि। यो लुपस बाथरोग चाहिँ नि धेरै जस्तो महिलाहरूमा देखिन्छ। हामीले स्टडी गर्दाखेरि चाहिँ नि अब भनौँ न पाइएको तथ्याङ्क अनुसार 9 जना महिलामा देखियो भने एउटा पुरुषमा देखिने चाहिँ तुलनात्मक स्टडीहरू छ यसको। लुपसले जस्तो मैले भने सबै अङ्गहरूमा असर गर्ने भएको कारणले गर्दाखेरि चाहिँ नि यो अलिकति प्राणघातक रोग पनि हो र रेगुलर फलोअपमा पनि बस्नुपर्ने चाहिँ हुनसक्छ। यो लुपस हेरेपछि अरूको बाथरोग किसिम भनेको मेरुदण्डमा लाग्ने एक किसिमको बाथरोग, जसलाई चाहिँ हामीले स्पोन्डाइलो आर्थ्रोप्याथी भन्छौँ। यो चाहिँ मेरुदण्डसँग सम्बन्ध बाथरोग है। अब लाग्ने भनेको डाइरेक्टली गरेर सुरुमै मेरुदण्डमा लाग्ने चाहिँ होइन, तर सुरुवात चाहिँ नि मेरुदण्डको स्याक्रोइलियाक स्पाइन भनौँ न त्यहाँबाट चाहिँ नि आउने हो। यसले गर्दाखेरि चाहिँ नि बिरामीहरूको ढाड दुख्ने समस्या जुन भनौँ न धेरै जस्तो पुरुषहरूमा देखिन्छ, महिलाहरूमा पनि देखिन्छ, तर यङ उमेरको पुरुषहरूमा जस्तो 14-15 वर्षको केटाहरूदेखि लिएर 40-45 वर्षको उमेरसम्मको पुरुषहरूमा देखिने एक किसिमको बाथरोग हो। यसले गर्दाखेरि चाहिँ नि बिहान ढाड दुख्ने वा भनौँ न हातको जोड्नेहरू, ठुलो जोड्नेहरू वा कहिले कुमकुम दुख्ने, कहिले घुँडा दुख्ने, सुन्निने त्यस्तो समस्याहरू चाहिँ हुनसक्छ। यो मेरुदण्डको बाथरोगले गर्दाखेरि बिरामीको पोस्चर चाहिँ नि केही गरी भनौँ न टाइममा उपचार भएन वा यसले कम्प्लिकेसन गर्दै गयो भने चाहिँ नि बिरामीको पोस्चर चाहिँ नि बिग्रिँदै जाने हो र जुन मेरुदण्ड छ त्यसलाई चाहिँ नि एउटा बाँसको लट्ठी जस्तो गरेर सिधा बनाइदिन्छ। त्यो सिधा भएपछि चाहिँ नि अब मोबिलाइज गर्न नभने भए दाहिने देब्रे मोड्न नपाउने, तल घोप्टाएर गर्न नपाउने त्यस्तो समस्याहरू चाहिँ आउन सक्छ। यसले गर्दाखेरि हुने डिफर्मिटी र उपचारमा बस्नुभयो भने चाहिँ नि यो रोग पनि धेरै हदसम्म चाहिँ नि उपचार गर्न मिल्ने रोग नै हुन्छ। अब यस्तै गरिकन अरू पनि किसिमको बाथरोगहरू जस्तो हुन्छ, जस्तो भैँसे दाँतको बाथरोग जुन सोरियाटिक आर्थराइटिस भन्छौँ है हामीले, जस्तो जोड्ने दुख्ने लगायत छालामा दागहरू आउने वा योभन्दा अरू किसिमको बाथरोगहरू जसमा चाहिँ नि भनौँ न कतिपय बाथरोगहरूमा चाहिँ नि अलिअलि लक्षणहरू चाहिँ देखिन्छ तर फुल फ्लेज चाहिँ नि बाथरोगमा नगइसकेको हुनसक्छ। हात निलो हुने, जस्तो हातको टुप्पोहरू चाहिँ नि जाडो महिनामा चिसो हुँदाखेरि चाहिँ नि हातको टुप्पोहरू निलो हुने, पछि तातिँदै गइसकेपछि अलिअलि सेतो भएर रातो भएर जाने, यो पनि एउटा बाथरोगको लक्षण भयो। योभन्दा बाहेक छालामा दागहरू आउने, कालो टाटाहरू दागहरू आउने वा सानो सानो डट दागहरू आउने हैन, रगतमा कतिपय चिजको कमी हुने, रगत धेरै बग्ने, सो यो सबै समस्याहरू पनि कहिलेकाहीँ बाथरोगको लक्षणहरू चाहिँ हुनसक्छ। हामीले भन्दाखेरि बाथरोगको लागि चाहिँ उपचारको क्रममा हेर्ने हो भने विभिन्न रेन्ज अहिले चाहिँ नि पहिला जस्तो पहिला बाथरोग भनेपछि खालि बिरामीहरूलाई खालि पेन किलर दिने वा भनौँ न दुखाइलाई मात्रै कन्ट्रोल गरिदिने भनेर उपचार थियो भने अब चाहिँ नि बाथरोगको मा धेरै रिसर्च र धेरै औषधिहरू उपलब्ध छ, जसले गर्दाखेरि चाहिँ नि बाथरोगको उपचारमा धेरै नै राम्रो सुधारहरू आएको छ। अब यसमध्ये चाहिँ नि दुईवटा तिनवटा क्याटेगोरीको औषधि भनेको चाहिँ नि एक त जोडो के अरे दुखाइको जोड्नेहरूको दुखाइ कम गर्ने जस्तो ग्रुपको औषधिहरू भयो। अर्को चाहिँ नि यो बाथरोगलाई नै अलिकति मोडिफाई गर्ने जुन डिमार्ड्स भन्छौँ त्यस्तो औषधिहरू छ। र यो लगायत चाहिँ नि अब अहिले जुन रिसेन्टली जुन आइरहेछ बजारमा बायोलोजिकल एजेन्ट, जसरी हामीले आम मानिसलाई बुझाउनु पर्दाखेरि जस्तो डायबिटिजको लागि इन्सुलिनको सुई लाउँछौँ, त्यसरी नै बाथरोगको लागि पनि सुईको उपचारबाट चाहिँ नि उपचार गर्न मिल्छ, जसको चाहिँ आउटकम भनौँ राम्रो छ अरू बाथरोगको तुलनामा, अरू अरू औषधिको तुलनामा चाहिँ नि बायोलोजिकलसँग ट्रिटमेन्ट गर्दाखेरि यसको उपचारको आउटकम चाहिँ नि राम्रो छ। अन्तिममा भन्नुपर्दाखेरि बाथरोगलाई हामीले अन्डरमाइन भन्छौँ या भनौँ न नजरअन्दाज गरेर नबसौँ। यो बाथरोगलाई जति चाँडै उपचार गर्न सक्छौँ वा डक्टरकामा गएर डायग्नोसिस गरेर जति चाँडै उपचारमा बस्न सक्छौँ, यसले यति नै ड्यामेज कम गर्छ। र ड्यामेज कम गर्ने भन्ने बित्तिकै यसले भोलि आएर हुन आउने कम्प्लिकेसन्सहरू जस्तो जोड्नेहरू डिफर्मिटी भन्यो जुन हड्डीहरू बाङ्गिने खालको समस्या वा लुपसमा गएर चाहिँ नि भोलि गएर चाहिँ नि किडनी फेल हुने जुन डायलासिसमा बस्नुपर्छ पेसेन्टहरूलाई हैन, किडनीको फेल हुने वा फोक्सोहरूमा चाहिँ नि रगत फोक्सोबाट भनौँ न नलीहरू फुटेर रगतहरू आउने त्यस्तो कम्प्लिकेसनबाट चाहिँ नि बस्न सक्छौँ। जति चाँडै उपचार हुन्छ त्यति नै यसले ड्यामेज पनि कम गराउँछ र त्यति नै चाहिँ निर्मूल हुन सक्ने सम्भावना बढ्दै जान्छ बाथरोगको। त्यही भएर जोड्ने दुख्ने वा बाथरोगसँग सम्बन्ध अरू कुनै लक्षणहरू छ भने सक्दो चाँडै डक्टरकोमा उपचार वा अटेन्सनमा जान पर्यो। सबैजना अब बाथरोग विशेषज्ञ नै जान सक्नुहुन्छ भन्ने चाहिँ छैन, तर यस्तो समस्याहरू आयो भने एकचोटि डक्टर कहाँ गएर सल्लाह गर्नु चाहिँ राम्रो हुन्छ।
म हुतराज दुलाल, यस गोसाइकुण्ड स्वास्थ्य सेवा केन्द्रको म्यानेजिङ डाइरेक्टर। यस संस्था विशेष गरी यो थाइरोइड, सुगर र बाथ सेन्टर हो हाम्रो। यसमा विशेष गरी हामीले 7 वर्षदेखि यसै विषयमा चल्दै आएका छौँ। मान्छेलाई हात जोड्ने सुन्यो भने अर्थोपेडिक डक्टर कहाँ जानुहुन्थ्यो मानिसहरू, अनि कति कुरा चाहिँ थाहा हुँदैन थियो र डाक्टरको सङ्ख्या पनि धेरै कम थियो कुनै बेला, अहिले पनि खासै देशभरिमा धेरै त हुनुहुन्न, 12-15 जना मात्र यस सम्बन्धी विशेषज्ञ हुनुहुन्छ। इभन गभर्मेन्ट हस्पिटलमा नि भर्खर भर्खर मात्र बाथरोग विशेषज्ञहरू बस्दै हुनुहुन्छ। हामीले यो संस्था सञ्चालन गर्ने बेलामा कुनै सरकारी हस्पिटलहरूमा नि बाथरोगको डाक्टरहरू हुनुहुन्थ्यो। यसलाई मध्यनजर गरेर हामीले थाइरोइड, सुगर र बाथको विशेष उपचार हुने गरी यो संस्था खोलेको हो र हरेक जिल्लाबाट यहाँ टाढा टाढादेखि आउनुहुन्छ र हामीले राम्रो सेवा पुर्याइरहेका छौँ र समग्र रूपमा बिरामीको राम्रो सेवा दिएको कुरा जानकारी गराउन चाहन्छु।